ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। वद्रिनारायण भगवानको, वद्रिनारायण भगवानको, वद्रिनारायण भगवानको, पशुपतिनाथ भगवानको, बुद्ध भगवानको, तीर्थमय नेपाल जननीको, समस्त भक्त सज्जनको, आजको आयोजक परिवारको, आजको आनन्दको जय जय श्री राधे श्याम। समादरणीय समुपस्थित समस्त भक्त सज्जन, यहाँका जनप्रतिनिधिहरू, विभिन्न दलका शीर्षस्थ नेताहरू, नारायण पोखरेल प्रतिष्ठानका पदाधिकारी एवं सदस्य महानुभावहरू र यो अभियानलाई पूर्ण रूपमा फलीभूत गर्नका लागि यो कार्यक्रमको संयोजन गर्नुहुने संयोजकजी लगायत अल नेपाल स्पोर्ट्स फाउन्डेसन र यहाँ समुपस्थित विभिन्न तह तबकाबाट पाल्नुभएका विभिन्न विधा र क्षेत्रबाट यो अभियानलाई पूर्ण फलीभूत गर्नका लागि जम्मा हुनुभएका, सरिक हुनुभएका तमाम समादरणीय भक्त सज्जनलाई सर्वप्रथम म हार्दिक नारायण भन्न चाहन्छु। नारायण। सबभन्दा पहिला यो प्रतिकूल मौसमका बावजुद पनि यहाँहरू हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यो कर्मलाई अझै ऊर्जा थप्नका लागि घर घरबाट उठेर बस्ती बस्तीबाट जुटेर यहाँहरू सबैले साथ सद्भाव र प्रेम दर्शाइदिनु भयो। 80 वर्षकी वृद्ध आमा अनि 80 वर्षको वृद्ध बुवादेखि बाल वनितासम्म यो अभियानलाई पूर्ण फलीभूत गर्न आज साथ दिनुभयो। यहाँहरू सबैप्रति म नतमस्तक भएर हार्दिक सम्मान, साधुवाद, आभार व्यक्त गर्दछु। आज हामीलाई ऊर्जा थप्नका लागि नेपालका विशिष्ट सञ्चारकर्मीहरू पनि आउनु भएको छ। हाम्रो सद्वचनलाई, हाम्रो कर्मलाई स्वदेश विदेश विश्वस्तरमा उठान गर्नका निमित्त सञ्चारकर्मी साथीहरूलाई पनि म हार्दिक स्मरण गर्छु, सम्मान अवभाव व्यक्त गर्छु। त्यसै गरी धिमी बाजा लगायत पञ्चे बाजा टिमले हामीलाई साथ दिएर यहाँसम्म अत्यन्त ऊर्जा भर्ने काम गर्यो। तमाम बाजा गाजाका आदरणीय व्यक्तित्वहरूप्रति पनि म हार्दिक सम्मान, साधुवाद, आभार व्यक्त गर्दछु। हाम्रो शास्त्रले लेखेको छ, एक पटक बद्रीधामको दर्शन गर्नु भनेको सायुज्य प्राप्त गरे बराबरको हो, कैवल्य मुक्ति प्राप्त गरे बराबरको हो भनेर हाम्रो शास्त्रीय मत लेखेको छ। त्यही भएर यो बद्रीधामको औपचारिक दर्शन, यसको प्राण भर्ने काम र प्राण जगाउने काम 2082 साल वैशाख 19 देखि 27 गतेसम्म यो ऐतिहासिक समारोहको शुभारम्भ हुँदैछ। स्वदेश विदेशबाट लाखौँ भक्तजनको आगमन यो धाममा, यो धराधाममा हुँदैछ। यो धराधामको उजागर गर्दै नेपाली कला धर्म संस्कृतिलाई विश्वव्यापी उठान गर्ने नारायण पोखरेल प्रतिष्ठान र तमाम हाम्रा भक्तजनको सङ्कल्पलाई आजको दिनले थप ऊर्जा, थप अत्यन्तै मजबुत र थप अत्यन्तै उठान गरेको मैले महसुस गरेको छु। यो कार्यमा संलग्न भएर हामीलाई ऊर्जा थप्नु भएकोमा पुनश्च यहाँहरूलाई हार्दिक बधाई, शुभकामना र आभार व्यक्त गर्दछु। र सज्जनहरू, हामीले नारा दिएका छौँ, घर घरबाट उठौँ, बस्ती बस्तीबाट जुटौँ, यो महाअभियानमा कोही नछुटौँ, सनातनी गौरव नेपालीको शान, दर्शन गरौँ वद्रिनारायण धाम। हामीले निर्माण कार्यलाई अझै तीव्रता दिन सकेका छैन, बजेटको अभाव रहेको छ, यहाँले बुझिहाल्नु भएको छ। ठाउँ अत्यन्तै अलि भिरालो छ, जग्गा चाहिँ अलि विकट छ, यहाँहरूले बुझ्नुभएको छ। तथापिकन हामीले यहाँका तमाम भक्तजनको सद्भाव, प्रेम, सदाशयता र यहाँहरू सबैको साथको प्रभावबाट तमाम तत्कालीन रामकोट गाविसवासीहरूको चाहिँ जग्गा प्रदान गर्नका लागि अहम भूमिकादेखि लिएर चाहिँ राज्य स्तरबाट र स्थानीय स्तरबाट भएको अत्यन्तै विशाल कर्मको, सतत कर्मको म सराहना व्यक्त गर्दछु, हार्दिक सम्मान व्यक्त गर्दछु, हार्दिक आभार व्यक्त गर्दछु। हाम्रो कर्म र हाम्रो सपना साकार हुँदैछ। यो सपना साकार हुँदै गरेको अवसरमा यस एकपटक सबैले हात माथि गरेर ओम शब्दलाई उच्चारण गरिकन यसलाई शङ्खघोष गरिदिनका लागि ओम। यहाँहरू सबैप्रति हार्दिक सम्मान, साधुवाद, आभार। सज्जनहरू, यो कार्य अब सफल भएको छ। नेपालमा बद्रीधाम चार धाम मध्येमा एउटा धाम बनेको छ। अब भारतको उत्तराखण्डमा बद्रीधामको दर्शन गर्नका लागि कष्ट गर्नुपर्ने छैन। मन वचन कर्मले यही देशको सेवा र नेपाली आध्यात्मिक इतिहासमा एउटा नयाँ उचाइ बद्रीधामले चाहिँ थप्नेछ। यो कालान्तरमा गएर एउटा प्राग ऐतिहासिक पृष्ठभूमिको एउटा धराधाम बन्नेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। यहाँहरू सबैको साथ, सद्भाव र प्रेमको फेरि पनि हार्दिक अभिलाषा लिँदै वैशाख 19 देखि 27 हाम्रो औपचारिक कार्यक्रम रहेको छ। र हाम्रो अर्को कुरा पनि जानकारी गर्न चाहन्छु, 28, 29 र 30 54 जिल्लाबाट हाम्रो नवीनजी कहाँ जानुभयो? नवीन पौडेलजी तपाईँ यहीँ हुनुहुन्थ्यो। 28, 29 र 30 यो 3 दिन चाहिँ अन्तर्राष्ट्रिय स्तरको भजन प्रतियोगिता यही ठाउँमा हुँदैछ र हामीले आफ्नो भजन, आफ्नो दर्शन, आफ्नो संस्कार, आफ्नो संस्कृतिको जगेर्ना गर्ने अभियान 28, 29 र 30 गते गर्नेछौँ। यहाँहरू सबैले त्यो अभियानमा पनि सरिक भएर साथ दिनका लागि यसको संयोजन वरिष्ठ गायक नवीन पौडेलले गर्दै हुनुहुन्छ। यो कुराको पनि म उद्बोधन गर्न चाहन्छु। नारायण पोखरेल प्रतिष्ठानको इतिहासमा अहिलेसम्म 18-20 वर्षदेखि संस्थापन कालदेखि साथ दिने डाक्टर विष्णु खनालदेखि धेरै साथीहरू यहाँका मेरा चाहिँ सहकर्मी, सहपाठी आदरणीय मित्रहरूदेखि लिएर यहाँका जनप्रतिनिधिहरू, स्थानीय स्तरमा अत्यन्त क्रियाशील भएर काम गर्नुहुने तमाम समादरणीय सज्जनहरू, सबै दलका नेता कार्यकर्ताहरू र यो अभियानलाई पूर्ण फलीभूत गर्नका लागि साथ दिनुहुने तमाम समादरणीय भक्त सज्जनप्रति पुनश्च हार्दिक साधुवाद, आभार, सम्मान, अभाव व्यक्त गर्दै हामीले यहाँहरूलाई दुःख दियौँ, पीडा दियौँ, तैपनि यहाँहरूको उत्साहमा कुनै कमी छैन। अब हामीले थोरै केही प्रसादको व्यवस्थापन गरेका छौँ। अनिवार्य रूपमा प्रसाद ग्रहण गरेर यहाँहरू सबै।